प्रस्तुत छ असोज महिनाको 7 गते बुधबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय सदाका जस्तै आज पनि आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो जीजीटीभी नेपालमा आज तपाईँ पहिलोपटक जोडिनु भएको छ भने कृपया यस्तै यस्तै भिडियो निरन्तर रूपमा प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। तपाईँ आज जन्मदिन जसको परेको छ सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अब लाग्दछु नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 7 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 सेप्टेम्बर 23 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। भोलि अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्षको सप्तमी तिथि रात्रि 1:13 रहनेछ, त्यसपछि अष्टमी तिथि रहनेछ। नक्षत्र ज्येष्ठा रात्रि 12:25 रहनेछ, त्यसपछि मूल रहनेछ। विष्कुम्भादि योगमा प्रीति योग पूर्वाह्न 7:46 रहनेछ, त्यसपछि आयुष्मान योग रहनेछ। आनन्दादि योगमा ध्वंस योग करण गर दिउँसो 2:07 रहनेछ, त्यसपछि भद्रा रहनेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा वृश्चिक राशिमा रात्रि 12:25 रहनेछ। सूर्योदय बिहान 5:53 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:57 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण रातो, बारसोल उत्तर दिशा, काल राहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। तपाईले आज कुनै पनि कामकृत्यहरू थाल्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको हुनाले पश्चिम दिशातिर फर्किएर अथवा पश्चिम दिशाको यात्रा शुभ मानिन्छ। आजको लागि शुभ रङ रहेको छ हरियो र खैरो रङ। र आजको लागि शुभ अशुभ समयको चर्चा गरौँ। सर्वप्रथम त अशुभ समय। राहुकाल समय पूर्वाह्न 11:55 देखि दिउँसो 1:26 रहनेछ। यमगण्डकाल बिहान 7:23 देखि 8:54 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:53 देखि 7:23 रहनेछ। शुभ समय पूर्वाह्न 10:25 देखि 11:55 रहनेछ। चर समय दिउँसो 2:56 देखि 4:27 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 4:28 देखि साँझ 5:57 रहनेछ। शुभ समय बेलुका 7:27 देखि 8:56 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 8:57 देखि 10:26 रहनेछ। आज जन्मने शिशुको रात्रि 12:25 वृश्चिक राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको धनु राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले बताइएको समय तालिकालाई लिँदाखेरिमा 5-7 मिनट छाडेर अनि पछिको समयलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै गरी आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसको माध्यमबाट मैले राख्ने नियमित प्रस्तुति सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यस्तै गरी कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि कमेन्ट गरिदिनु होला। प्रत्येक कमेन्ट पढ्छु, मैले रिप्लाई गर्छु र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू देखिएमा सुधारेर पनि अगाडि बढ्नेछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि अष्टम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले प्रेम सम्बन्धमा मनमुटावको स्थिति सिर्जना हुनेछ। आफ्नो बानी व्यवहारलाई सुधार्न आवश्यक देखिन्छ अनि शत्रु पक्षहरू बलियो रहने, आफ्ना गरेका काम कार्यहरूमा असफलता मिल्ने खाले अवस्था पनि देखिन्छ। त्यस कारणले आज नयाँ सम्झौता नगर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा कामकृत्यहरू के के छन् तिनलाई तपाईँले पूर्व अवलोकन गरेर पूर्व तयारी गरेर अगाडि बढ्नुहोस्, अवश्य नै सफल बन्न सक्नुहुनेछ। गर्ने पर्ने काम कार्यमा ध्यान पुग्ने छैन र अनावश्यक काम कार्यमा समय व्यतीत हुन सक्दछ। अलि सावधान रहन आवश्यक देखिन्छ। नकारात्मक व्यक्तिको सङ्गतले गर्दा दुःखको सामना गर्नुपर्नेछ। स्वास्थ्य अवस्था कमजोर नै रहनेछ। आज तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल पाउन सकिँदैन कि भन्ने सङ्केत छ। त्यसकारणले मेष राशि हुनेजनहरू आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु आज उचित हुनेछ। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरू नवीन लगानी नगर्नुहोला। आज गरेको लगानीबाट त्यति राम्रो प्रतिफल आउने अवस्था देखिँदैन। तपाईँले अरूको हित चिताएर कामकृतिहरू गर्नुहुन्छ र त्यसको प्रतिफल भने विपरीत आइदिन्छ अनि दुःख लाग्ने अवस्था पनि आज रहन सक्दछ। अष्टम भावको चन्द्रमा ग्रहले काम गरे तापनि जस छैन, काम नगरे तापनि जस छैन। अब्जसिलो खाले समय रहेको छ। तपाईँका कुरा काट्ने व्यक्तिहरू सक्रिय रहनेछन्। यति कुराहरू हुँदाहुँदै पनि साँझ पखबाट भने तपाईँको सुधारिएको समयको आगमन हुनेछ। गरेका कामकृत्यहरूमा क्रमशः सफलता मिल्ने र आकस्मिक धनलाभ, आफन्तजन, इष्टमित्र, बन्धुबान्धवको साथ सपोर्ट पाउने अवस्था देखिन्छ। समग्रतामा हेरौँ, कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू ढिलै भए पनि सफलीभूत बन्नेछन्। मिहिनेतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 40% रहनेछ। व्यावसायिक व्यक्तिहरूका लागि आय आर्जनका दृष्टिले भने दिन एकदमै शुभकारक रहेको छ, तर नवीन लगानी भने आज गर्नु हुँदैन। तपाईँले पहिला गरेको लगानीलाई निरन्तरता दिनुहोस्, त्यसैमा तपाईँ व्यस्त रहने गर्नुहोस्, त्यो उचित हुनेछ। बिक्री पक्षलाई जोड दिनुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग रहन आवश्यक देखिन्छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 45%। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि आज कमजोर बन्नेछ। साँझ पखबाट सुधार आउनेछ। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 35% मात्र शुभकारक समय रहेको छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ हरियो वा ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम भाव अर्थात् सातौं राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ अनि अन्य दिन विरोध गर्ने तपाईँका विरोधीहरू, शत्रुपक्षहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। उठ्नुपर्ने तपाईँका धन रकमहरू छन् भने आज पहल गर्दा हात लाग्ने पनि अवसर जुटेको छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रै प्रगतिको योग पनि देखिएको छ। व्यावसायिक व्यक्तिहरूका लागि आज प्रशस्तै लाभ मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र आज तपाईँले विशेषतः अपरिचित व्यक्तिको समेत साथ सपोर्टद्वारा आफ्ना असम्भव कामकृत्यहरूलाई अगाडि बढाउन सकिने जमघट मिल्नेछ। प्रेममा सफलता, नवीन प्रेम प्रस्तावको योग देखिएको छ। नयाँ ठाउँको घुमफिर गर्ने अथवा अवलोकन गर्ने अथवा ज्ञान लिने पनि आजको समय रहेको छ। अरूलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा समेत थपिनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आफन्तजनसँगको रमाइलो भेटले मन प्रसन्न बन्नेछ। दाम्पत्य सुख मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। प्राप्त अवसरलाई गुमाउनु हुँदैन। तपाईँ नयाँ सोच, नयाँ विचार र पाएका जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नुहोस्। अवश्य नै तपाईँले आँटे ताकेका कामकृत्यहरू सरल तवरले आज पुरा हुनेछन्। धन सञ्चय गर्न मन लाग्नेछ। मान्यजनको उपदेशले काम कार्यहरूलाई तपाईँले सच्याएर अगाडि बढ्न सक्नुहुनेछ। साँझ पखबाट समय केही कमजोर रहनेछ। स्वास्थ्यमा केही गडबडी अनि गरेका कामकृत्यहरूबाट पनि त्यति राम्रो प्रतिफल नमिल्ने अवस्था देखिन्छ। त्यस कारणले पछिल्ला दुई दिन कमजोर रहेको हुनाले कुनै पनि नवीन सम्झौता गर्नु छ भने आज तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँले गरेका कामकृत्यहरूको परिणाम राम्रो आउनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू।
सफल नै बन्नेछन्। निर्धक्क भएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्नेछ। त्यस्तै गरी नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। आजको दिन तपाईँको लागि विशेष उत्कृष्ट मान्न सकिन्छ। 80% भाग्यबल रहेको छ। व्यावसायिक व्यक्तिहरू तपाईँका लागि आय आर्जन राम्रै हुनेछ। मध्यमप्रद तपाईँको आजको लगानीको अवस्था पनि देखिएको छ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। माया प्रेमको सम्बन्ध, त्यस्तै गरी दाम्पत्य सम्बन्ध र पारिवारिक सम्बन्धमा निकटपन नै रहनेछ। त्यस्तो मनमुटाव हुने अवस्था आज देखिँदैन। त्यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थाले साथ दिनेछ। साँझ पखबाट केही कमजोर बन्न सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। तपाईँका लागि आजको दिनमा स्वास्थ्य अवस्थालाई हेर्दा 60% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँ वृष राशि जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो वा बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम विद्यालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि जनहरू, तपाईँको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा छैटौँ भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल नै मिल्ने अवस्था देखिन्छ। तपाईँले परिश्रम गरेर त्यो परिश्रमको राम्रो आय आर्जन लिन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। लामो समयदेखि भएका झैझगडा अनि विवादित कृत्यहरूलाई आज अन्त्य गरेर आफ्नो पक्षमा अलि बढी लाभ मिल्ने अवस्था पनि देखिएको छ। मेलमिलापको वातावरण पनि बन्नेछ। साथीभाइको सरसहयोगले गर्नाले हिम्मत पनि बढ्नेछ। तपाईँलाई आज छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ र विशेषतः यो छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा काम गर्ने जोस जाँगर बढेर जाने अनि सही रूपमा अगाडि बढ्न सकिने, नाम दाम इज्जत प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। आफन्तजन इष्टमित्र बन्धुबान्धव बीच आफ्नो प्रभुत्व जमाउन सकिने, आफ्नो कला देखाएर धेरै व्यक्तिलाई आकर्षण पार्न सक्ने खाले तपाईँमा कला रहनेछ। र यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्थामा भने केही कमजोरीको अवस्थाहरू देखिन सक्दछ। खानपान व्यायाममा विशेष ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य केही उतार चढावहरू आइहाले भनेर आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। निरन्तर लाग्नुहोस्, लडेर अधिकार प्राप्त गर्ने आजको दिन रहेको छ। विजय तपाईँले नै प्राप्त गर्नुहुनेछ। प्रभावकारी काम कार्यहरू गर्न सक्दा धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्। विद्यार्थी वर्गले अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन गर्न सकिनेछ। विपक्षीको मुकाबिला गर्नु परे तापनि जित आफ्नै पक्षमा हुनेछ। कुनै पनि काम कार्यको परिणामभन्दा पनि आज तपाईँ निर्धक्क भएर इमान्दारीपूर्वक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा त्यसको परिणाम सही आउनेछ, तपाईँको पक्षमा आउनेछ, लाभकारी बन्नेछ। अगाडि बढ्नुहोला। मिथुन राशि जनहरूको आजको दिन सामान्य केही उतार चढावका बावजुद पनि उन्नतिदायक नै मान्न सकिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। तपाईँको लागि आजको समय उत्कृष्ट नै मान्न सकिन्छ। अल्छी गरेर नबस्नुहोला। तपाईँको आफ्नो सिप क्षमता प्रदर्शन गर्ने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी लिँदाखेरिमा अलि संयमता अपनाउनुहोला। सामान्य कुरामा केही विवाद बढ्ने सङ्केत पनि देखिएको छ। बोली वचन व्यवहारमा तपाईँ आफू नै संयम रहनुहोला, अगाडि बढ्नुहोला र इमान्दारीपूर्वक पहिला लिएका जिम्मेवारीलाई पनि सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। व्यावसायिक व्यक्तिहरूका लागि विशेष फड्को मार्ने समय रहेको छ। नयाँ लगानीको अवसर मिल्नेछ। पहिला गरेको लगानी, पहिला गरेको दुःखबाट पनि आय आर्जन राम्रो तपाईँलाई प्राप्त हुने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ र पनि साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। त्यो अनुरूप हेर्दाखेरिमा 60% शुभकारक समय रहेको छ। तर प्रेम प्रेमिका बीचको सम्बन्धमा भने केही कुरामा विवाद बढेर अनि सम्बन्धमा पनि केही तिक्तता हुन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफ्नै संयम रहन आवश्यक देखिन्छ। त्यो अनुरूप हेर्दाखेरिमा 55% मात्र शुभकारक समय देखियो र स्वास्थ्य अवस्था केही कमजोर बन्न सक्दछ। 50% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थालाई विशेष ख्याल गर्नुहोला। खानपान एवं व्यायाममा ध्यान दिन आवश्यक देखिन्छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। मिथुन राशि जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम श्री नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै मिल्ने देखिन्छ। मनमा केही उत्साहपन तपाईँमा रहनेछ, काम गर्ने कलाको विकास भएर जानेछ, मिहिनेती प्रवृत्तिको विकास हुनेछ, दूरगामी सोचाइ रहनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ। अरू व्यक्तिहरू तपाईँको विरोधमा उत्रिए भने पनि तपाईँले बुद्धिमत्ता ढङ्गले ती व्यक्तिहरूलाई साइलेन्ट बनाएर अनि आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। भविष्यसम्म तपाईँले लाभ हुने खाले कामकृत्यहरूको आज आरम्भ गर्न पनि सक्नुहुनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट मान प्रतिष्ठा बन्नेछ र प्रतिष्ठा प्राप्तिका लागि आज तपाईँले मिहिनेत गर्दाखेरिमा, सङ्घर्ष गर्दाखेरिमा सफलता नै मिल्ने खाले अवस्था देखिएको छ। सामाजिक कामकृत्यबाट सफलता मिल्ने, साथ सपोर्ट धेरै व्यक्तिहरूको पाइने र नयाँ पद प्रतिष्ठाको योग समेत देखिएको छ। आजको दिनमा आर्थिक पक्ष पनि उत्तिकै रूपमा बलियो रहेको छ। व्यावसायिक व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। अझ साँझ पख तपाईँले दिउँसभरि गरेको दुःखको परिणाम राम्रो आउँदाखेरिमा हर्ष बढ्नेछ, काम गर्ने जोस जाँगर बढ्नेछ, आत्मबल आत्मविश्वासमा वृद्धि विकास भएर जानेछ, पुराना मित्रहरूसँग मिलन हुनेछ र बौद्धिक क्षमता फराकिलो बन्ने आजको दिन रहेको छ। मिष्टान्न भोजनको आज योग जुटेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्दाखेरिमा लक्ष्यमा पुग्न सकिनेछ, जित हासिल गर्न सकिनेछ। शत्रु पनि समझदारितामा आउँदा काम कार्य गर्न सहज हुनेछ। पारिवारिक सरसहयोग जुट्नेछ, हर्षोल्लासको वातावरण बन्नेछ। अघिदेखि केही बाँकी रहेका कामकृत्यहरू छन् भने आज तपाईँले पहल गर्नुहोस्, पूर्णता दिन सक्नुहुनेछ। समयले तपाईँलाई साथ दिनेछ। कर्कट राशि जनहरू आजको दिन विशेष शुभ रहेको हुनाले अलि तपाईँ जागरुक रहेर अगाडि बढ्नुहोस्, सफलता मिल्ने खाले समय रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू विशेष उत्कृष्ट रहनेछन्। छोटो समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। निरन्तर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा विशेष निकटपन रहने आजको दिन रहेको छ। त्यस्तो मनमुटाव आज रहने अवस्था देखिँदैन। साथ सपोर्ट राम्रो पाउनुहुनेछ। 60% शुभकारक समय रहेको छ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बन्ने समय रहेको छ। आफू त्यही तरिकाको तयारी गरेर बस्नुहोला। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँका लागि आजको दिनमा 70% शुभकारक समय रहेको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जनमा केही बढोत्तरी भएर जानेछ। मध्यम प्रकारको लाभ मिल्नेछ भने आजको दिनमा तपाईँले गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा समेत जुट्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी स्वास्थ्य अवस्थालाई हेर्दा कर्कट राशि जनहरूको आजको दिन ठिकठाकै रहनेछ र 75% शुभकारक समय रहेको छ। आज कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा यही अनुरूप यही कार्य योजना रचेर यही अनुरूप अगाडि बढ्नुहोला र तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू आज साँझ पखसम्मको समय कमजोर नै मान्नु पर्दछ। चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले आकस्मिक रूपमा केही विवादमा फस्नुपर्ने अवस्था देखिन्छ। तपाईँलाई दुखित तुल्याउने खाले समाचार सुन्नुपर्ने अवस्था पनि देखिन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले समेत सताउनेछन्। गोपनीयतामा ध्यान पुर्याउनुहोला। गोपनीयता भङ्ग हुँदाखेरिमा विपक्षीहरूले विजय हासिल गर्न सक्नेछन्। सवारी साधन हाँक्दाखेरिमा समेत आज अलि सावधान अपनाउन जरुरत देखिन्छ। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्दछ। आफू लिखित रूपमा बलियो भएर मात्र यदि गर्नै पर्नेछ भने सम्झौता गर्नुहोला, नत्र आजको दिनमा रोक्नु नै उचित हुनेछ। पछिल्ला दिन तपाईँको लागि केही सुधारोन्मुख रहनेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। हुलमुलमा धलमाल हराउन सक्दछ। आफ्नो सामानको आफूले नै सुरक्षा राख्नुहोला। अलि सजगता सचेतता अपनाउन पनि जरुरत देखिन्छ। तपाईँ सिंह राशि जनहरूको आजको दिन केही कमजोर मान्नु पर्दछ। यो चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गरेर आत्मसन्तुष्टि नमिल्ने, आफूले गरेको निर्णयबाट पछि गएर आफैलाई समस्या पर्ने जस्ता नकारात्मक फल मिल्ने भएको हुनाले सावधान रहेर अनि तपाईँले अघिल्ला दिनहरू थालेका दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। यदि गर्नै पर्नेछ, अत्यावश्यक छ भने मातृशक्तिको साथ सपोर्ट लिनुहोला, आमाको सहयोग लिनुहोला, आमालाई सम्झिएर मात्र अनि कामकृत्यको आरम्भ गर्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तनावदायी काम कार्यको नेतृत्व गर्ने बाध्यताकारी अवस्था तपाईँलाई आज सिर्जना हुनेछ। काम कामभन्दा स्वास्थ्य कमजोर बन्न सक्दछ, त्यसतर्फ समेत ध्यान दिनुहोला। टाढाको यात्रा आज कष्टकर रहनेछ। व्यर्थको काम कार्यमा समय बित्ने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछन्, त्यसतर्फ समेत सचेतता अपनाउन जरुरत देखिन्छ। बोलीभन्दा काम कार्यमा ध्यान दिनुहोला। बोलीकै कारण विवाद बन्न सक्दछ। आफ्नै भन्नेले समेत फाइदाको अपेक्षाले साथ छान्नेछन् र अरूको विश्वासमा आफ्ना काम कार्यहरू नसुम्पनुहोला र अरूले गरिदिइहाल्छन् नि भनेर नयाँ जिम्मेवारी पनि नलिनुहोला। तपाईँको फाइदा लुट्ने व्यक्तिहरू आज सक्रिय रहन सक्दछन्। तपाईँलाई साथ सपोर्ट दिने व्यक्तिहरू कम रहनेछन्। साँझ पखबाट यी कुराहरूमा सुधार आउनेछ र नयाँ नयाँ सम्झौता गर्न सकिनेछ। स्वास्थ्य अवस्थामा समेत तन्दुरुस्तीको अनुभूति हुनेछ। सिंह राशि जनहरू, आजको दिन केही कमजोर रहेको हुनाले केही तपाईँले धैर्य धारण गर्न आवश्यक देखिन्छ। पछिल्ला दिनहरू तपाईँको क्रमशः सुधारोन्मुख रहनेछन्, त्यही अनुरूप अनि अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदमहरू केही कमजोर रहन सक्दछन्। अलि बढी तपाईँले मिहिनेत गर्न आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। त्यो तपाईँको लागि शुभकारक बन्न सक्दछ। 40% मात्र शुभकारक समय रहेको छ। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आज नवीन लगानी गर्ने खाले समय रहेको छैन। तपाईँका लागि आजको दिनमा भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छान्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै संयम रहन आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 35% भने स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्य कमजोर बन्नेछ। 35% नै शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि जनहरू आजको दिन पनि तपाईँको लागि उत्कृष्ट नै मान्नु पर्दछ। पछिल्ला दुई दिन कमजोर रहन सक्दछन्, त्यस कारणले कुनै पनि नवीन योजना रच्नु छ, कुनै पनि नवीन सम्झौता गर्नु छ, अगाडि बढ्नु छ भने आजको दिनलाई विशेष रूपमा उपयोग गर्नुहोला। आज तृतीय भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गरेका कामकृत्यहरूमा धेरै व्यक्तिहरूको अडा आधार साथ सपोर्ट पाउने अवस्था देखिन्छ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्ने अवस्था देखिन्छ। मन फुरुङ्ग बन्नेछ। हाँकेका आँटेका काम कार्यहरूमा एकाएक सफलता मिल्दाखेरिमा अझ अगाडि बढ्ने हौसला समेत बढ्नेछ। विभिन्न अवसरहरूको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। मनज्ञ धनलाभ समेत आज गरिनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्राको अवसर जुट्नेछ। आम्दानी बढाउने समय रहेको छ, त्यसकारणले कुनै पनि सम्झौताको अवसर मिल्यो भने पछि नहट्नु तपाईँको लागि उचित हुनेछ। कन्या राशि जनहरूको तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले आत्मबल आत्मविश्वास बढ्ने, बोलीको प्रभावले सजिलै धनार्जन गर्न सकिने, नवीन ज्ञान ग्रहण गर्न पाइने, पराक्रम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले लगनशीलताका साथ इमान्दारिताका साथ अगाडि बढ्दा धेरै व्यक्तिको मन मस्तिष्कमा बसेर धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर अनि मनमा बस्न सक्ने पनि समय रहेको छ। लक्ष्यमा पुग्न सकिने समय रहेको छ। पशुपालन कृषि व्यवसायबाट पनि उत्तिकै रूपमा लाभकारक आजको समय रहेको छ। अगाडि बढ्नु नै तपाईँको लागि उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफलीभूत बन्नेछन्, सफल बन्न सक्नुहुन्छ। निरन्तर अगाडि बढ्नुहोस्, तपाईँकै पक्षमा समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारी बढेर जानेछ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सक्नुहुन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरूका लागि भने विशेष उत्कृष्ट समय मान्नुपर्दछ। फड्को समय रहेको छ। तपाईले आज कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोला। आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य केही खटपट भए तापनि हराएर जान्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्यमा पनि सुधार आउनेछ, तर साँझ पखबाट स्वास्थ्य के कमजोर बन्न सक्दछ, के अल्छीपना रहन सक्दछ, अलि आफूले नै सजगता अपनाउनुहोला। तपाईँको लागि आजको दिनमा स्वास्थ्यलाई हेर्दा 70% शुभकारक समय मान्न सकिन्छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। आज तपाईँले गरेका काम कार्यहरूबाट आत्मसन्तुष्टि मिल्ने खाले दिन रहेको छ। आर्थिक क्रियाकलापमा सोच्दै नसोचेका तपाईँलाई फाइदाहरू मिल्नेछन्। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा फाइदा मिल्नेछ। सेयर बजारमा गरेको लगानीबाट राम्रो तपाईँले लाभ लिन सक्नुहुनेछ। र आजको दिनमा विशेषतः शारीरिक रूपमा भने केही कमी कमजोरीको अनुभूति हुन सक्दछ। स्वास्थ्य अवस्थालाई ध्यान दिनुहोला अनि अलि जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। केही अल्छीपना पनि रहन सक्दछ, होइन भने दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। तर्क वितर्क बहस आदिमा आफ्नो कला प्रदर्शन गरेर जित हासिल गर्न सकिनेछ। मान सम्मानमा कमी आउने छैन। गरेका आँटेका काम कार्यहरूमा कुटुम्ब पक्षको समेत राम्रो अडाआधार र साथ सपोर्ट पाइनेछ, जसका कारणले गर्नाले तपाईँ पछि हट्नुपर्ने अवस्था देखिँदैन। आजको दिन तुला राशि हुने जनहरू द्वितीय भावको चन्द्रमा ग्रहले अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिनेछ। अघिदेखिका अधुरा कामकृत्यहरूलाई सुचारू गर्न सकिनेछ। पारिवारिक समस्या सामान्य केही रहे तापनि त्यसलाई सुधार गरेर अगाडि बढ्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। बौद्धिक कलाको प्रशंसा हुने खाले समय रहेको छ। विशेषतः बोलीको प्रभाव बढ्नेछ। बोलीकै भरमा देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। प्रशंसनीय काम कार्य गर्दै समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने समय रहेको छ। सामाजिक कामकृत्यबाट समेत आज जस मिल्नेछ। यसरी हेर्दा तुला राशि हुने जनहरू आज थालेका कामकृत्यहरूले तपाईँलाई भविष्यसम्म लाभ दिने भएको हुनाले अल्छी गरेर नबस्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सामान्य तपाईँलाई अल्छीपना भनेर रहन सक्दछ। अलि बढी जोड दिन आवश्यक देखिन्छ। मिहिनेतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झन्झट र केही अब्जस बिहोर्नु परे तापनि अन्ततः जित तपाईँकै हासिल हुनेछ, तपाईँकै पक्षमा हुनेछ। निर्धक्क भएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। व्यावसायिक व्यक्तिहरूका लागि दिन उत्कृष्ट मान्नु पर्दछ। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। आय आर्जन पनि मध्यम प्रकारको हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त हुन सक्दछ र पनि आफ्ना समस्या आफ्ना कामकृत्यहरूमा ती व्यक्तिहरूको साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। त्यसकारणले 65% शुभकारक समय रहेको छ। तर प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने सङ्केत छ। तपाईँ आफ्नै बोली वचन व्यवहारमा संयमता अपनाउन जरुरत देखिन्छ। अलि लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँका लागि प्रेम सम्बन्धको कुरा गर्नुपर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ। र स्वास्थ्यलाई हेर्दा स्वास्थ्य पनि केही कमी कमजोरीको अवस्था र आलस्यपनको अनुभूति हुनेछ। काम कार्यमा त्यही कारणले गर्नाले अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत हो। अलि सावधान रहनुहोला, खानपान व्यायाममा ध्यान दिनुहोला। र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 55% नै शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरूको आजको दिनमा पनि आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले बौद्धिक प्रतिस्पर्धाद्वारा विजय हासिल गर्न सकिनेछ। प्रतिष्ठित काम कार्य सम्पादन गर्ने आज मौका मिल्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार आदि प्राप्त हुनेछ। सहयोगीहरूको राम्रो साथ समर्थन आज तपाईलाई मिल्नेछ। रोकिएका काम कार्यहरू बन्नेछन् भने नयाँ काम कार्यको सम्झौता समेत गरिनेछ। उद्योग र व्यापार व्यवसायबाट विशेष फाइदा मिल्ने आजको दिन रहेको छ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। वृश्चिक राशि हुने जनहरू नवीन व्यक्तिसँग सम्पर्क बढ्ने, मित्र मिलन हुने र नयाँ व्यक्तिहरूसँग आज तपाईँले मित्रताको बन्धन गाँस्न पनि सक्नुहुनेछ। नयाँ पद वा प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। धेरै व्यक्तिहरूमाझ घुलमिल भएर आफ्नो सिप क्षमता प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न पनि सकिनेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। आकर्षण शक्ति बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। बोलीको कदर हुनेछ। समर्थकहरूको उचित रूपमा साथ समर्थन मिल्ने र तपाईँले जोखिमयुक्त कामकृत्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा अझ प्रशंसकहरू बढ्ने आजको दिन रहेको छ। साँझ पखबाट स्वास्थ्यमा केही गडबड हुन्छ कि भन्ने सङ्केत छ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको तपाईँको उत्कृष्ट नै मान्नुपर्दछ, सफलदायी नै मान्नुपर्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। व्यावसायिक व्यक्तिहरूको लागि नयाँ नयाँ सम्झौता गर्न पाइनेछ। पहिला गरेको लगानी, पहिला गरेको सम्झौताबाट पनि उचित रूपमा लाभांश लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी आजको दिनमा पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट बन्नेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। यो अनुरूप हेर्दाखेरिमा यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य पनि ठिकठाकै रहनेछ, काम कार्य गर्न सकिनेछ। साँझ पखबाट केही कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो वा घुरुमाइलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरूको आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले सोचेका आँटेका काम कार्यहरूमा केही असफल पो भइन्छ कि भन्ने सङ्केत छ। अलि लगनशील भएर अगाडि बढ्न आवश्यक देखिन्छ। लामो समयदेखि गर्दै गरेका काम कार्यहरूमा समेत आज केही विघ्न बाधा आउन सक्दछ। द्वादशी केवलम क्षति भन्ने फल मिल्ने भएको हुनाले केही धन रकम, केही तपाईँको सरसामान हराउने वा चोरी हुने सम्भावना पनि देखिन्छ। फगतमा खर्च हुन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी अन्य दिन साथ समर्थन दिने व्यक्तिहरू पनि आज केही विरोधमा पो उत्रिन्छन् कि तपाईँकै कारणले गर्नाले, बोली वचन र रुष्ट व्यवहारका कारणले भन्ने सङ्केत छ। आफ्नो बानी व्यवहारलाई समेत सुधार्न आवश्यक देखिन्छ। परिवारजनमा पनि त्यति राम्रो तालमेल मिल्ने छैन, जसका कारणले गर्नाले काम कार्यलाई अगाडि बढाउन अलि असहज हुनेछ। मानसिक रूपमा तनाव बन्ने खाले समय रहेको छ। आफूले गरेको निर्णयबाट पछि गएर आफैलाई समस्या आउने भएको हुनाले आज तपाईँले नवीन लगानी, टाढाको यात्रा, नवीन सम्झौता यी कुराहरू नगर्नुहोला। दैनिक क्रियाकलापमा व्यस्त रहनुहोला, कम बोल्नुहोला। यति गर्नुभयो भने फेरि अपुरा कामकृत्यहरूलाई भने पूर्ण गर्न सकिने आजको सङ्केत रहेको छ, शुभ कुरा रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईँले चालेका कदमहरू ढिलै भए पनि सफल बन्नेछन् र त्यसको परिणाम सकारात्मक आउन सक्दछ। प्रतिभाका काम कार्यहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँका लागि आजको दिन मध्यमप्रद मान्न सकिन्छ। तपाईँका लागि आजको दिनमा 60% शुभकारक समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू पहिला लिएका कामकृत्यलाई पूर्ण गर्नुहोला। नयाँ जिम्मेवारी लिने आजको दिन रहेको छैन। आज तपाईको समय कमजोर रहेको हुनाले आजको दिनमा 65% मात्र शुभकारक समय रहेको छ। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। तपाईले आज नवीन लगानी भने नगर्नुहोला। बिक्री पक्षलाई जोड दिँदा आय आर्जन भने आज उत्कृष्ट बन्नेछ। नवीन लगानीका लागि साँझ पखबाट मात्र शुभकारक समय रहेको छ। पछिल्ला दिन तपाईका लागि शुभकारक बन्नेछन्। आजको लागि व्यावसायिक व्यक्तिहरूका लागि मात्र 55% शुभकारक समय रहेको छ। त्यस्तै गरी धनुराशि जनहरूको पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही विवाद भए तापनि साथ समर्थन राम्रो पाउनुहुनेछ। दुःख कष्टमा साथ सहयोग पाइने अवस्था देखिन्छ। तपाईका लागि यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने केही तिक्ततापूर्ण वातावरण रहन सक्दछ, केही रुष्ट भावना रहन सक्दछ। अलि आफू नै तपाईँ नियन्त्रण हुन आवश्यक देखिन्छ। तपाईका लागि प्रेम सम्बन्धलाई हेर्दा आजको दिनमा मात्र 45% शुभकारक समय रहेको छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। 45% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। धनुराशि जनका लागि आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा निस्कनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि जनहरूको आजको दिन पनि शुभकारक नै मान्न सकिन्छ, किनभने 11औं भावमा नै चन्द्रमा ग्रह रहेको छ। तर साँझ पखबाट भने केही कमजोरी अवस्था रहन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। धन रकमको पनि तपाईले सही रूपमा उपयोग गर्न सकिँदैन कि भन्ने सङ्केत छ। साँझ पखबाट त्यसलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। खर्चभार बढ्न सक्दछ। समग्रमा आजको दिन भने उत्कृष्ट र समय रहेको छ। आज तपाईले धन रकम एकदमै उत्कृष्ट रूपमा कमाउन सक्नुहुनेछ। कमाएको धन रकम सञ्चित हुनेछ र पारमार्थिक काममा लगानी पनि गरिनेछ। दाजुभाइ वा बन्धुबान्धवको काम कार्यमा सहयोग लिन दिन सक्नुहुनेछ। त्यस्तै उद्योग तथा बन्द व्यापारबाट प्रशस्त फाइदा मिल्ने खाले आजको दिन रहेको छ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूलको बन्नेछ। कृषि तथा पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि पनि आज मुनाफा ज्यादा मिल्ने समय रहेको छ। मकर राशि जनहरू 11औं भावको चन्द्रमा ग्रहका प्रभावले आर्थिक गतिविधिलाई अगाडि बढाउनुहोस्। रोकिएका वित्तीय कारोबारलाई पहल गर्नुहोस्, अगाडि बढाउन सक्नुहुनेछ। बोलीको प्रभाव रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा मध्यमप्रद समय रहेको छ। नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने आज ढिलो नगर्नुहोला, निरन्तर अगाडि बढ्नुहोस्, जित हासिल गर्नुहुनेछ र थालेका कामकृत्यहरूबाट सफलता हासिल गर्न सक्नुहुनेछ। माया प्रेममा सफलता मिल्नेछ। सम्मानजनक काम कार्यको आरम्भ गर्नाले छरछिमेकीको समेत साथ सहयोग पाइनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका जुट्नेछ। आश मारेर बसेका काम कार्यमा समेत सफलता मिल्दा हर्ष बढ्नेछ र विशेषतः आर्थिक गतिविधिलाई अगाडि बढाउनुहोला। तपाईँले अरू व्यक्तिहरूको धन रकम सरसापटी लिनुभएको थियो भने पनि आज चुक्ता गर्न सक्ने समय रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन मध्यमप्रद रहेको छ। लाभलाई हेर्दा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत हो। अलि बढी मिहिनेत गर्नुहोला, मिहिनेतको प्रतिफल भने राम्रै आउनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँका लागि आजको दिन उत्कृष्ट नै मान्नुपर्दछ। 70% भाग्यबल रहेको छ। व्यावसायिक व्यक्तिहरू तपाईँका लागि आय आर्जन राम्रै हुनेछ। गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो जटिलता देखिने अवस्था आज देखिँदैन। नआत्तिकन धैर्य भएर अगाडि बढ्नुहोस्। तपाईँको आजको लागि 75% शुभकारक समय रहेको छ सम्बन्धलाई हेर्दा र स्वास्थ्य अवस्था पनि ठिकठाकै रहनेछ। तर साँझ पखबाट स्वास्थ्य केही कमजोर रहन सक्दछ। साँझ पखबाट खानपान व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुनेजनहरू, तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह रहेको छ र तपाईँका लागि आजको दिन उत्कृष्ट नै मान्नु पर्दछ, किनभने कर्मभावमा चन्द्रमा ग्रह रहँदाखेरिमा भौतिक साधन जुट्नेछन्, दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सकिनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईँ सफल हुनुहुनेछ। त्यस्तै लामो समयदेखि रोकिएका तपाईँका कारोबारलाई समेत अगाडि बढाउन सकिनेछ। विवादित कामकृत्यलाई अन्त्य गर्न सकिनेछ। लामो यात्राको अवसर समेत आज जुट्नेछ भने आफ्ना आफन्तजनसँगको रमाइलो जमघटको योग समेत जुटेको छ। आज तपाईँले सोचे अनुरूपका कामकृत्यहरू सफल बन्दाखेरिमा मन हर्षित बन्नेछ। काम गर्ने जोस जाँगर पनि बढेर जानेछ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा बन्नेछ। चिन्तन गर्ने प्रवृत्तिको विकास हुनेछ। विशेषतः कुम्भ राशि जनहरू यो कर्मभावको चन्द्रमा ग्रहका प्रभावले कर्म क्षेत्रमा आफ्नो छुट्टै पहिचान तपाईँले स्थापित गर्न सक्नुहुनेछ। काम गरेर धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। काम गरेर देखाउने समय रहेको छ। केही दौडधुप गर्नु परे तापनि, केही बढी सङ्घर्ष गर्नु परे तापनि त्यसको परिणाम सुखद र तपाईँको पक्षमा नै आउने भएको हुनाले निर्धक्क भएर अगाडि बढ्नुहोला। तपाईँकै पक्षमा जित हासिल हुनेछ। नवीन वस्तुको ज्ञान पाउनुहुनेछ। शत्रु परास्त हुनेछन्। वाक्कलाको विकास हुनेछ। शुभ खबर सुन्न पाइनेछ। यस बलमा समेत वृद्धि विकास हुने आजको दिन रहेको छ। कुम्भ राशि हुने विद्यार्थी वर्गको कुरा गरौँ। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा शुभकारक नै रहनेछ, उत्कृष्ट नै मान्न सकिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको जिम्मेवारी बढेर जाने, नेतृत्वगणको एकदमै प्रिय पात्र, विश्वसनीय पात्र बन्न सक्नुहुन्छ। तपाईँको आजको दिन विशेष उत्कृष्ट रहेको छ, 80% शुभकारक समय रहेको छ। व्यावसायिक व्यक्तिहरूका लागि आय आर्जन मध्यमप्रद, गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। आजको दिनमा भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि सम्बन्ध ठिकठाकै रहनेछ। यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्था पनि ठिकठाकै रहनेछ। 60% शुभकारक समय रहेको छ स्वास्थ्यलाई हेर्दा। तपाईँ कुम्भ राशि जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहनेछ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र रहेको छ ओम कमलायै नमः। यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिनमा पनि तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा नै चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले भाग्योदयको सम्भावना देखिन्छ। रोकिएका काम कार्यलाई सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक जमघटको योग समेत बनेको छ। विशेष व्यक्तिलाई भेट्ने मौका आज मिल्नेछ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। अध्ययन अध्यापन क्षेत्रमा प्रगति हुनेछ। स्वादिष्ट मिष्टान्न भोजनको योग समेत आज जुट्नेछ। सहयोगीहरूले आज तपाईँलाई सही रूपमा साथ सपोर्ट पनि दिनेछन्। नयाँ नयाँ अवसरहरू तपाईँलाई आज जुट्नेछ। प्रशंसकहरू थपिनेछन्। परोपकारी काम कार्यमा समय बिताउन पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा मन हर्षित बन्नेछ। ज्ञान सिपको वृद्धि विकास हुनेछ। सही निर्णयले गर्दा छोटो समयमा नै धेरै उपलब्धि हासिल गर्न सकिने समय रहेको हुनाले मीन राशि हुने जनहरू आज सामान्य काम कृत्यमा भुलेर तपाईँको यो बहुमूल्य समयलाई खर्च नगर्नुहोला। तपाईँले सामान्य काम कार्यमा समय व्यतीत नगर्नुहोला। आज तपाईँले जुनसुकै क्षेत्रमा काम कृत्यलाई अगाडि बढाउनुहुन्छ, सम्झौता गर्नुहुन्छ, दीर्घकालीन रूपमा फाइदा लिन पाउने अवस्था देखिएको छ र विशेषतः आफ्ना व्यक्तिगत भन्दा पनि आज सामाजिक काम कार्यमा समय बित्नेछ र सामाजिक काम कार्यबाट नाम इज्जत प्रतिष्ठा कमाउने समय रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आज नयाँ पद पाउने खाले सम्भावना देखिएको छ। जिम्मेवारी बन्ने सम्भावना देखिएको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफलीभूत बन्नेछन् र लक्ष्यमा पुग्न सक्नुहुनेछ। अध्ययनमा सामान्य मिहिनेत नै काफी हुनेछ। तपाईँका लागि आजको दिनमा विद्यार्थी वर्गका लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि जिम्मेवारी बन्ने, नेतृत्वगणको प्रिय पात्र बन्ने समय रहेको छ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 75% रहेको छ। व्यावसायिक व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहनेछ। आज त्यस्तो धेरै तपाईँको आय आर्जन हुने अब अवस्था देखिँदैन, धेरै अपेक्षा नराख्नुहोला, मध्यमप्रद रहेको छ भने गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा एकदमै निकटपन रहनेछ, साथ सपोर्ट राम्रो पाउनुहुनेछ, 70% शुभकारक समय रहेको छ भने आज प्रेम सम्बन्धलाई हेर्दा भने सामान्य केही मनमुटाव हुनेछ र फेरि त्यसमा तपाईँको मिलाप पनि हुनेछ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। तपाईँका लागि आजको दिनमा 55% शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्य सामान्य केही कमजोरी भए तापनि काम कार्यलाई अगाडि बढाउन सकिनेछ, त्यस्तो ठुलो बाधा भने ल्याउने छैन, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन, 60% नै शुभकारक समय रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ कलेजी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ प्रसङ्गका साथ नयाँ भिडियोमा भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।